सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
यता तीज नजिकै आइरहेको बेला बेगनास तालमा दर खान जाँदै अनि डुङ्गामा रमाउँदै गर्दा डुङ्गा पल्टिँदा डुङ्गामा रहेका 10 जना मध्ये 8 जनाको मृत्यु भएको छ। 2 जना सकुशल रहेका छन्। मृत्यु भएका शवहरूलाई निकाल्दै घाइतेहरूलाई उद्धार गरिँदै हेर्नुहोस् दर्दनात्मक दुखद भिडियो।
ए बेगनास तालको यो डुङ्गा घाट हो नि त पारी। हामीले यता खन्नु पऱ्यो सोध्नु यता यो साइड जाने तल आउनु त्यो त्यहाँबाट चलाउनु दिनु न भएन। पानी यहाँको तिनटै उता छुचाइसक्यो है। पानी छुचैसक्यो पहिला यता हेऱ्यो यही स्पेसमा चाहिँ यो स्टेटमा उस भएको।
लेडिजहरू होइन, एकजना चाहिँ पुरुष हुनुहुन्छ के।
त्यो डुङ्गामा चाहिँ 9 जना बच्चा रहेछ। 9 जना बच्चा सेद गरेर 3 जना बच्चा, 7 जना ठुलो मान्छे।
आवश्यक पर्ने सेक्युरिटी। ए तपाईँहरू उता कति टाइम लाग्छ भन्न त क्लियर गर्नलाई? हामी सबै यहाँ तालमा छौँ।
रेन्जर सुनेर ल नि त। रेन्जर होइन नि, त्यसो त छुट्टै हुन्छ नि, हुँदैन नि त। रेन्जर भनेको काँडा त हालेको नि त, काँडा हालेको होइन, अरू पनि हालौँ होइन, यसमा पनि हालौँ भने।
अनि यिनीहरू यहाँ रहले अब यसमा डुङ्गामा चाहिँ 9 जना सर हुनुहुन्थ्यो उहाँहरू। त्यसमा महिला 4 जना, पुरुष 5 जना र त्यसमा पनि बच्चा 3 जना अनि महिला 4 जना, पुरुष 2 जना भन्ने कुरा आएको छ। उहाँको नाम कृष्ण कुमारी बजगाई, वर्ष 50-55 को भन्ने कुरा आएको छ। उहाँको चाहिँ गण्डकी यो हाम्रो सामुदायिक अस्पताल लेखनाथमा चाहिँ उपचार क्रममा मृत्यु भएको भन्ने कुरा जानकारी आएको छ।
बारगार भनेको सुनियो र तपाईँको तत्कालीन अवस्थामा माथि खेतबाट हाम फाल्दै आएर डुङ्गा धमेलेर आउँदा तपाईँको चारवटा, एउटा बाबु र तिनवटा नानीहरूले डुङ्गामा चारजनालाई समातेर हालेको अवस्थामा भेटेपछि अनि भएन, चालक सदस्य भने नुहाए भएको भन्ने।